सुदन किराँती जस्तो मान्छे, बालेन जस्तो मान्छे, रवि जस्तो मान्छे, बाबुराम भट्टराई जस्तो मान्छे प्रयोग हुनु भनेको चाहिँ यी नेपाल आमाहरूको
सुदन गुरुङलाई तपाईँ चिन्नुहुन्छ राम्रोसँग?
किन चिन्दैन? ऊ बारबारा फाउन्डेसनको मान्छे होइन, ऊ एनजिओ आइएनजिओ चलाएर विदेशीको फाउन्डेसन फन्ड नेपाल भित्राउने मान्छे होइन र? हामी उसलाई चिन्छौँ, राम्रोसँग चिन्छौँ। आज विदेशीको दलाल भएर नेपाल आमामाथि यो चाहिँ नि काम गरेर यी गद्दार नेपाल आमाका कुपुत्रहरू भोलि यो देशमा, मलाई लाग्छ यो देशको
जेनजी आन्दोलन त देशमा परिवर्तनको लागि भएको होइन, भ्रष्टाचारलाई कारवाही गर्नलाई।
ती सत्य जेन्जीवालाहरू कहाँ छन् त आज? कति मरे कति घाइते छन्, तर जेन्जी आन्दोलनको चाहिँ नि अहिले प्रमुख को निस्क्यो यहाँ? रवि र बालेन निस्के यहाँ। यो त जेल तोडेर निस्किने मान्छे हुन् उनी, उनका कार्यकर्ताहरूले उनलाई जेलबाट तोडाएको, निकालेको बाहिर। त्यो हतियार सारा हराउनु, त्यो सारा सम्पूर्ण चाहिँ नि गएर तपाईँको चाहिँ नि त्यो जेलभित्र तोडेर बाहिर निस्किँदा सारा कैदी भाग्नु।
रवि लामिछाने निर्दोष होइन, आज जनताले भने नि त।
रवि लामिछाने यदि निर्दोष हो भने अदालतले उहाँले चाहिँ नि त्यो मतलब जति पनि त्यो सहकारीमा भ्रष्टाचार गरेको कुराहरूको त्यो विवरण अनुसार त्यो मतलब त्यो जरिवाना तिरा होइन र? के फोकटमा जरिवाना तिराउँछन्? रवि लामिछानेको दोषै छैन, रवि लामिछानेले सहकारी घोटाला गरेकै छैनन् भने उनलाई यत्रो आरोप कसले लाउने, किन लाउने? त्यो ताकत छ कसैमा?